जनताको बलिदानबाट प्राप्त उपलब्धिहरू सङ्कटमा परिरहेको छ। अँध्यारो कोठामा रातको 12 बजे अपवित्र गठबन्धन गरेर पार्टीका कार्यक्रमका प्रमुख अतिथि, पार्टीका अध्यक्ष एवं पार्टीका नेताहरू र तपाई सम्पूर्ण उपस्थित जनसमुदायहरूमा आयोजकको तर्फबाट म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले नेपाली जनताको हक, अधिकार, न्याय, समानता र स्वतन्त्रतालाई स्थापित गर्न ठुल्ठुला सङ्घर्षहरू गरेर आयौँ। हजारौंको बलिदानबाट गुज्रिएका छौँ र रगत, पसिना र आँसुको भेल तर्दै हामी यहाँसम्म आइपुगेका छौँ। तर यति बेला जनताको बलिदानबाट प्राप्त उपलब्धिहरू सङ्कटमा परिरहेको छ। अँध्यारो कोठामा रातको 12 बजे अपवित्र गठबन्धन गरेर जनताले लडेर ल्याएका उपलब्धिहरू समाप्त पार्नका लागि षड्यन्त्र भइरहेको प्रकोप र बाढीबाट आक्रान्त जनताहरूलाई राहत दिनुको सट्टा झन उल्टो उनीहरूको पीडामा थप पीडा गराउने खालका गतिविधि सरकारको तर्फबाट भइरहेको छ। यो अवस्थामा हामी यहाँ खबरदारी गर्नको लागि उपस्थित भएका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, यो निरन्तर रूपमा चाहिँ सरकार बेलगाम ढङ्गले अगाडि बढ्ने हो र नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने हो भने अब जनता चुप लागेर बस्ने छैनन्। अब जनताले सशक्त प्रतिकार गर्नेछन् भन्ने कुराको सन्देश दिनको लागि आज हामीले यो खबरदारी सभा यहाँबाट सम्पन्न गर्न गइरहेका छौँ। खबरदार, खबरदार, नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड नगर, नेपाली जनताको मुक्तिको चाहनालाई कुठाराघात नगर। नेपाली जनताले यति बेला आफ्ना अधिकारहरू चिनिसकेका छन् र बुझिसकेका छन्। जनताका अधिकारहरूलाई महासामन्तहरूले र जनताका अधिकारहरूलाई यो जनताका अधिकारहरू कुल्चिने दुष्प्रयत्न नगर, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। त्यसैले यहाँ यो चेतावनी सभा हाम्रो प्रारम्भिक प्रस्थान बिन्दु हो। यहाँबाट हामी निरन्तर रूपमा चेतावनी, जब जब सरकारले जनताका अधिकारहरूमाथि कुठाराघात गर्छ, जब जब सरकारले भ्रष्टाचारीहरूको संरक्षण गर्छ, जब जब सरकारले भूमाफियाहरूको संरक्षण गर्छ र तिनीहरूसँग मिलेमतो गर्छ, जब जब।